लट्टे दाइ युट्युब च्यानल।
यो लट्टेको ओठ किन यसरी बाहिर निस्क्यो भन्ने त हामीलाई त लागेको थियो, तर यो भित्र रहेको प्रतिभा छ नि, त्यो प्रतिभा बाहिर निस्किनलाई पो रहेछ त नि।
हजुर।
ल हेर्नुहोस् त, हामीले यस्तो राम्रो कलाकार मोडेललाई घर घरमा मुढा चिर्ने काममा राख्यौँ। हेर त हाम्रो बुद्धि, ती पुरानो चौरकाले लट्टेको साग फलाएँ भनेर मक्ख परेका थिए, हामीले त हाम्रो कुरे चौरमा लट्टेलाई फलाएर देखाइदियौँ। अनि यहाँ सुन्नुहोस्, पहिला महिलाहरूले मात्रै गर्व गर्थे, अहिले यो लट्टेको कारणले गर्दाखेरि हामी पुरुषले पनि गर्व गर्न पायौँ है। ए ल, अब उहाँसँग धेरै समय छैन, उहाँ अर्को गीत खेल्नलाई अब काठमाडौँ हिँडिहाल्नुहुन्छ। ल तपाईँहरूसँग 10 मिनट छ, यसो उहाँसँग फोटोसोटो खिच्ने भए ल खिचिहाल्नुहोस् त।
कता हो?
होइन के हो के दिउँसो दिउँसो टोलाएर बस्ने, खुरुक्क काम गर्न जाऊ त। हेर त, म त यो मेला पत्ता गरेँ, उ गरे पनि दिनभरि टोलाएर बस्दो रहेछ घर।
ए भगवान्, ए मेरा कुरा सुन न।
ओहो हेर त, हेर त, हेर, म त यहाँ मेला पार्न जाने काम गर्ने, त चाहिँ यहाँ टोलाएर बस्ने। हेर हेर के गर्न लागेको नि यस्तो, छि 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 छि।
सुहाइछ होला नि है।
ए स्वाइच, ओहो गोरुलाई कमेरो दल यस्तो देख्यो। खुरुक्क काम गर्न जाऊ, खुरुक्क काम गर्न।
ए भगवान्, ए बा, ए हुनेवाला राष्ट्रको गहनालाई संरक्षण गर्नुपर्ने ठाउँमा विनाश गर्न खोज्छौ।
ओहो विनाश गर्नलाई म के नेता हो र? त्यही पनि तिमी कहिले हुन्छ र राष्ट्रको गहना? घरै त घाँडो भछौ तिमी, अझै राष्ट्रको गहना हुने।
हेर, मलाई यसपालिका तिजा गीता खेल्न बोलाइछन्, अनि तिजा गीता खेलेपछि भएन त नि म मोडल।
ओहो मान्छे हेर्दाखेरि मल बोक्ने डोको जस्तो, अझै मोडल मोडल खेल्ने।
यसरी चाहिँ झनक झनक रिसाउन पाउने छैन हो। अब तिमी मोडलकी सुहानी भएपछि अलि रिसलाई कन्ट्रोल अर्न पर्छ। म उता हिरोइनहरूसँग दिनभरि हाँसखेल अर्न पर्ने हुनसक्छ, तिमी यता दारा देखाउन पाउने छैन हो।
तिमी खुरुक्क काम गर्नु त।
अनि अर्को कुरो, म त्यहाँ हिरोइनहरूलाई उठाउन पनि पर्न हुनसक्छ, तिमीले यता आफ्नो रिसलाई उठाउन पाउने छैन हो।
हेर खुरुक्क काममा जाने भए जाऊ, नभए मैले के के उठाउनु पर्छ मलाई थाहा छ। कुचो उठाउनु पर्छ कि चप्पल उठाउनु पर्छ कि लौरो उठाउनु पर्छ सबै थाहा छ मलाई। खुरुक्क काममा जाऊ त, खुरुक्क काम गर्नु जाऊ त।
कहाँ जाने रहेछ?
यिनी खालि घरै बसेर टोलाएर मात्र बस्दो रहेछ नै। के गर है? ए ल ल ल, म आइहालेँ ल।
ओ निशान, एकछिन पाक, ओ एकछिन पख्न।
अँ भन त के भयो? ए तिमीलाई पोख्ने टाइम छैन। किन भन त, ढिलो भइसक्यो मलाई। चाँडो भन्दा मलाई ढिलो भइसक्यो।
ल मसँग सेल्फी खिच्दैनस्?
तिमी कहाँको सेलिब्रेटी हो र तिमीसँग फोटो खिच्नलाई? मान्छे हेर्दाखेरि स्याउको पेटी जस्तो छ, फोटो खिच्ने।
हेर, म अहिलेको पो कलाकार होइन त नि, म भविष्यको ठुलो कलाकार हो। पछि तैँले पालो नपाउलास्, त्यही भएर बेलैमा दुई चारवटा फोटो खिचिहाल, पछि पालो नपाउलास् भनेर आफ्नो भाइलाई खबर अरेको।
ए तिमीसँग मैले अब फोटो खिच्नु पर्यो? तिमीसँग फोटो खिच्नु त मैले घर बाँधेको गोरुसँग गएर फोटो खिच्छु। कुरा गर्छ बुढो।
हो, यो नराम्रोसँग पछुताउने भयो। थुक्क, पछि यसलाई मैले जानेको।
लट्टे, यो गीतमा पैसा हाल्ने उहाँ,
हजुर। ए हजुर नमस्कार।
यो गीतमा एङ्गल हाल्ने म, अनि यो गीतमा अङ्गला हाल्ने तिमीहरू दुईजना, अनि यो गीतमा क्यामेराले खिच्ने उहाँ, अनि युट्युबबाट पैसा आएपछि घिच्ने हामी सबैजना।
नमस्कार। ए
हेर, तैँले त जङ्गलमा आगो लगाएको मात्रै देखेछस् होला, यो गीतले यो तिजमा गाउँ सहरमा आगो लाउँछ, बुझिस्?
हजुर। ए हजुर।
यो आगो निभाउन दमकल जतिसुकै आए पनि सक्दैन के अरे।
ए हजुर हजुर।
अनि तँलाई एउटा कुरा अचम्म लाग्यो होला, तँलाई यो गीतमा किन लियो भनेर।
हजुर। त्यही त नि।
यो अहिलेको 2081 तिजको गीत बिस्ताराले पोल्यो भन्ने छ।
हजुर।
अनि तेरो थुतुनो छ नि, थुतुनो त्यो चाहिँ ठ्याक्कै आगोले पोले जस्तै छ।
हजुर
म्याचिङ गर्नको लागि तँलाई यो गीत लिएको के, बुझिस्?
भइहाल्छ नि हजुर, हजुरहरूको जय होस्। म जस्तो नव प्रतिभालाई यहाँहरूले प्रोत्साहन गर्नुभयो, म सक्दो प्रयास गर्छु। पहिलोचोटि बोकेर हुनलाई त
हेर लटे, अब तेरो यो जम्मै कपडा खोल।
कपडा खोला अरे होइन, म यो ती जाँगी त्यहाँ खेल्न आएको कि खोलामा पौडी खेल्न आएको र कपडा खोल पो भन्नुहुन्छ।
ल यो रातो जागे लगाई।
किन लाउने र मैले रातो जाएँ?
अब यो तिजा गीत यो रातो जागे लाएर आफ्नो पहिचान झल्काउनु परेन तिजो गीतमा, तँलाई त्यति पनि थाहा छैन। ल यो रातो जाँगे लगा।
ए हस्
नारायण जा।
डाक्टर साहब कसो भयो ड्रेस?
ओहो
कति सुहाएको रातो जाँगेमा।
एकदम राम्रो भयो।
ल
हजुर
अब सिन लिने तयारी गर्नु पर्यो। हेर तैँले अब यो घन छ हेर यहाँ, यो घन लिएर म तँलाई त्यहाँ देखाउँछु, त्यहाँ ड्वाङ ड्वाङ ठोक्ने होइन, ठोक्ने।
हजुर कसो? हजुर ए हजुर हजुर रङ रङ ठोक्ने। हजुर
यही घनको रिदमसँगै तिम्रो धड्कन पनि धक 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 गर्नुपर्छ, बुझ्यौ? बुझ्यौ नि? ल बिस्तारामा हाल्छ त तिमी।
ल ल ल,
ल ल तैँले चाहिँ मजाले यहाँ घन ठोक्ने, बुझिस् नि?
हजुर ए हजुर हस्
घन ठोकेपछि नानी तिमी यहाँ बिस्तारामा सुत्ने, अनि यही घनको रिदमसँग धड्कनको रिदम पनि यसरी यसरी दिन पर्यो है, बुझ्यौ नि?
ए हस्, हुन्छ हुन्छ।
सुन त, तिम्रो यहाँ सुतेपछि तिम्रो यहाँ पहिलो लिपसिङ छ यहाँ, त्यो लिपसिङ चाहिँ आगोले पोले जस्तै बिस्ताराले पोलेको, कसले होला यस्तो बेला ढोका खोलेको, फिलका साथ तिमीले भन्ने।
हजुर हजुर
त्यसपछि लट्टे तेरो पालो लिपसिङ, बिर्सिएको किन हो र मैले पहिला बोलेको, किन त नि बिहे अघि ढोका खोलेको, बुझिस्?
हस्
रिदमसँगै है। ल मोडल बहिनी, अब तिमी यहाँ सुत है, तिमीहरू एक्सन गर नि है।
हजुर।
हजुर।
ल म यता गएँ, ल
भयो?
सुत सुत सुत,
ए हस्।
डाक्टर साहब भन नि होइन मैले।
घन हान्ने।
ए ल
ल तिमीले धकधक गर्नु पर्यो नानी है।
ए हस् हस् हस्।
ल
त्यो लटेको घनको ठोकाइ र यो मैयाको मुटुको धड्कनको रिदम अलि मिलेन क्या, यस्ता लटु आउँछन्, अलि मिलाउनु गएर मिलाउनुहोस् त,
नानी सुतेर होइन, तिमीले उठेर गर, अलि दिन पर्यो यस्तो यस्तो, बुझ्यौ नि?
हजुर हजुर। ए हस् हस्, हुन्छ हुन्छ।
उठेर लट्टेको घन ठोकाइसँग तिम्रो रिदम अलि मिलाउनु पर्यो है।
ए हस्।
ल ल उठेर गर, उठेर गर।
ए हस् हस्।
ल अँ अँ हो, आहा,
राम्रो गर्नु पर्यो। आहा, धेरै
आगोले पोले जस्तै बिस्ताराले पोलेको, कसले होला यस्तो बेला ढोका खोलेको।
ए बिर्सियौ कि कुन्नी किन मैले पहिला बोलेको, किन त नि बिहे अघि ढोका खोलेको।
साह्रै जिद्दी गर्यो भने बोल्दा पनि बोल्दिन, तिमीले घन ठोक्यौ भने ढोकै खोल्दिन।
ए जति धेरै माया गरे उति धेरै मातेको, कहाँ लगेर ठोकु मैले घन्छ तातेको, कहाँ लगेर ठोकु मैले घन्छ तातेको।
करेक्ट करेक्ट, वाह।
आहा
ल एकदमै राम्रो भयो, तिमीहरूले एकदमै राम्रो गर्यो, बुझ्यौ?
आहा हजुर
यस्तै अब यो टुक्का अर्को यति खतरा टुक्का छ, यस्तो दामी टुक्का छ, तिमीहरूले त्यो पनि यस्तै फिल्का साथ गर्यो भने यो गीतले बजारभरि आगो लाउने पक्का छ, बुझ्यौ?
आहा भइहाल्छ नि डाइरेक्टर साहब।
एकदम राम्रो, गुड जब। ल होइन त प्रोड्युसर साहब, एकदमै राम्रो गर्यौ।
औ एकदम राम्रो,
ल
हस्
ल धेरै राम्रो गर्यो।
ल ल।
रेडी रेडी रेडी।
दिदीबहिनी हो, अनि के अरेका हो क्या तिमीहरूलाई यस्तो?
हजुर लट्टे दाइ के भयो?
अनि के अरेका हो क्या तिमीहरूले यस्तो?
गीत नाचेको देखेनौ?
अनि गीत बजाउँदै नाच्दै अरू न स्पिकर।
स्पिकर बजाएर नाच्न सकिन्छ आजभोलिका गीत? छ्या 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 छ्या, सुन्नै लाज लाएर दाइ, हामी त इयरफोनमा गीत सुन्दै नाच्दै गरेका हामी त।
होइन यी दिदीबहिनीहरूले म खेलेको गीत चाहिँ हेरेर हिँड्छन् क्या। ए दिदीबहिनी हो, म खेलेको गीत नाचो न तिमीहरू।
कुन गीत तिम्रो गीत? त्यो पोको र बोको खोलो र सोलो थुक्क, त्यस्तो पनि गीत हुन्छ? त्यस्ता गीत नाच्ने हो?
खुरुक्क गइहाल लट्टे दाइ, तिम्रो गीत हेर्न सक्ने र सुन्न सक्ने छ? के के नि उहाँ मोडल हो कि मुडो हो भनेर हाम्रो अगाडि देखा पर्दो रहेछ है। गीत उहाँ सुन्नु नसकेर इयरफोन लगाएर नाच्न पऱ्यो, हाम्रो अगाडि देखा पर्दो रहेछ, गइहाल।
ए आमा, होइन यी आमा फेरि अनि अरू त सबैले इयरफोन लाग्छ हो, हेरी आमाले इयरफोन लगाइछन् क्यार नाचिखेको तिमी।
बिसरा नाचेको बाबु नाच्न मन लाग्यो।
बिस्तारले पोल्ने सिरानीले घोच्ने कि मोडल। तिम्रो गीत त बाहिर हेर्न नमिल्दो रहेछ, टोइलेटमा बसेर हेरेको हेरेको छु म त। अलिकति छाडा भएको कारणले तिमीलाई उता बिस्तारले पोल्दो रहेछ, यता मलाई टोइलेट जाँदाखेरि पोल्ने। तर मैले लाइक सेयर कमेन्ट सब हान्दैछु टोइलेटमा बसेर।
के नराम्रो छ र त्यो गीतमा? कहिलेकाहीँ गर्मी हुँदा बिस्ताराले पोलिहाल्छ, यताउति फर्किँदाखेरि सिरानले घोचिहाल्छ। आफूले बुझ्ने बेलामा नराम्रो बुझ्ने अनि भन्ने बेला मलाई पो गाली गर्छ।
म त फेरि गएर एकचोटि हेर्छु। आइया बाबा। ल
मुर्दार जे पनि सोच्दो रहेछ।
ए लट्टे बुढी, के गीत खेलेको तेरो बुढाले त्यस्तै हेर्न नि लाजै मर्ने।
हजुर। ए आइसक्यो तिजको गीत?
अँ आइसक्यो, तैँले हेरी छैन?
अह।
छ्या नहेर राम्रो छैन। यसो तिज अघि हेर्छु भनेर टिभी खोले कि बुढाले त टिभी नै मारिदिए, छ्या लाजै मर्दो। के खेलेको तेरो बुढाले त्यस्तो तिज अघि?
ए घन्टा खाएको मोडल, त्यही गीतमा खेलेर हो तिमीले म मोडल भए फोटो खिच्न आइजा भनेको? यस्तो गन्ध मैले पनि ठोकिहाल्छु नि, मलाई पनि लैजाऊ न।
हिँड्न त यिन खोला घन ठोक्रा।
ए तिमी चाहिँ बिस्तारा जाने, म चाहिँ खोला जाने।
मम्मी कस्तो पानी परेको है मम्मी? आया
कस्तो गीत खेलेर आएको तँलाई उत्तर तँलाई मारिदिउँ हँ?
कस्तो गीत छ र राम्रै त छ नि।
यस्तो पनि तिजको गीत हुन्छ? हेर, गीत भनेको त सुनम सुनम लाग्ने खालको हुनुपर्छ। तँ खेलेको गीत त कान थुरम थुरम जस्तो भयो, हेर्दाखेरि त झन् आँखामै पट्टी बानम जस्तो। राम्रो राम्रो न त्यो डाइरेक्टरको नम्बर त त्यसलाई म मर्छु, भर्खर ल्याएको नम्बर त्यसलाई त म। के भगवान्,
कथाले माग्यो मैले दिएँ, यो मम्मी त्यस्तै गराउनुहुन्छ।
ए भगवान्, कस्तो हो त नि कथा पनि, सबै कपडा माग्ने, कला माग्ने हो कि कपडा माग्ने हो तेरो कथाले? त्यो मुर्दालाई भेट्यो भने त्यसको क्यामेरा स्यामेरा सबै फुटालिदिन्छु। 20 वर्षसम्म यति इज्जतमा हुर्काएकी छोरी, त्यसको 5 मिनटको गीतले मेरो छोरीको इज्जत तहस नहस पारिदियो। त्यो मुर्दालाई भेटाउन पाएँ मैले त्यो मुर्दालाई मारिदिन्थेँ भन्छ त्यसको नम्बरले।
जमाना कहाँबाट कहाँ पुगिसक्यो, यो मम्मी त्यस्तै पुरानै सोचमा हुनुहुन्छ।
ए भगवान्, जमाना कहाँबाट कहाँ पुगेको होइन, तेरो शरीरको लुगा कहाँबाट कहाँ पुगेको? तँलाई गीतमा खेल्नु गयो कि तेरो नङ्गा लुगा सबै शरीर देखाउनु गयो कि? राम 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 राम, म त कहाँ गएर मर्ने होला नि, अब दुनियाँले के भन्छन्? ए भगवान्, यसको त म त के गरौँ नि?
10 वर्ष कलाकार क्षेत्रमा यति धेरै दुःख गर्दा कसैले चिनेको थिएनन्, बल्ल यो गीतले चिन्न लाहान्। मम्मी त्यस्तै कराउनुहुन्छ के?
हेर, आफ्नो परिचय दिनु त शिर उचालेर दिने हो, कपडा उचालेर होइन, बुझिस्? नम्बर हेरेर म त्यसलाई फोन गर्छु।
नम्बरै छैन।
ए नम्बर नभए त्यसको घरै मैले घर चिने छैन र। मेरो छोरीलाई नङ्गाउने त्यही बाङ्गेर टिप्पर होइन, युट्युबबाट भिडियो डिलिट गरेर आउँछु।
ए मम्मी नजानु न, मम्मी सुन्नु न, मम्मी।
सुन्दिनँ कसैको कुरा सुन्दिनँ।
ए भगवान्, यो मम्मीले त मेरो करियरै बिगारिदिनु हुनुभयो के।
तिमीलाई त म यस्तो पनि तिजा गीत हुन्छन्, म त बाँकी राख्दिनँ। तिजा गीत पनि यस्तो हुन्छन्। यो मेरो छोरीलाई नङ्ग्याउने गीत हो यो।
युट्युबमा गीत आएर छ, हेऱ्यौ? हुन त हेऱ्यो होला नि, आफ्नो बुढो खेलेको गीत नाचौँ नाचौँ पनि भयो होला है।
नाचौँ नाचौँ होइन, त्यो गीत खेल्ने मोडलको खुट्टा चाहिँ भन्छ भन्छ भयो। थुक्क तँलाई मुर्दा होइन, कस्तो गीत खेलेको होस् कि माइतबाट बाउ आमा सबैले फोन गरेर मलाई कराएर हैरान भइसक्यो। थुक्क तँलाई बेइज्जती।
ए बा, होइन पुरै गीत हेरिनौ र के छ र गीत त्यस्तो?
पुरै गीत त हेर्न सके पो हेर्ने, मोबाइल हेरेर आँखा बिग्रिन्छ भन्ने त थाहा पाएको थिएँ, यो गीत हेरेर त सबैको मनै बिग्रिँदो रहेछ। खुरुक्क यो गीत युट्युबबाट फालिहाल्न लागि त खुरुक्क जा त, कति पाइस् त नि यस्तो गीत खेलेर, यस्तो छाडा गीत।
ए पाइस अरे यहाँ उल्टो यहाँ मोहन बाबुसँग 10,000 रुपियाँ सापटी माएर गीत हालेको।
ए अझै 10,000 रुपियाँ खुरुक्क यो युट्युबबाट गीत फालेर आइज, खुरुक्क जा।
ए परियर मान्छ उठेर के?
ओहो, यो हाम्रो गीतले त नेपालै खान्यो, ट्रेन्डिङमै पर्ने भयो।
ए बाङ्गे होस् कि नाङ्गे होस्, टिप पर्यटन त्यो भिडियो युट्युबबाट छिटो डिलिट गर्छु भन्। खुर्को डिलिट गर त्यो गीत, मेरै आँखाको अगाडि डिलिट गर।
डिलिट गर अरे, बरु लाइक गर, सेयर गर, सब्सक्राइब गर भन न, के को डिलिट गर्ने हो?
त्यो गीत लेख्ने मान्छे को हो भन त, त्यसको हातै भाँचिदिन्छु। त्यो क्यामराम्यान को हो भन त, त्यहाँ त्यसको क्यामेरै फुटाइदिन्छु। डाइरेक्टर को हो, प्रड्युसर को हो, तिनीहरूको मुखै कुच्याइदिन्छु। अनि त्यो पैसा हाल्ने को हो, त्यसको पैसामा आगो लगाइदिन्छु। तिजको गीतमा यस्तो विकृति भित्र्याउने?
हाम्रो गीतले विकृति भित्राउने होइन, अन्तर्राष्ट्रिय पर्यटक भित्राउने हो। अन्तर्राष्ट्रिय पर्यटक यहाँ आएर हिमाल हेर्दा हेर्दा मोनोटोनस भएको बेलामा हाम्रो यो गीत हेरेपछि उनीहरूलाई रिफ्रेसमेन्ट हुन्छ, अनि उनीहरू रिफ्रेसमेन्ट भएपछि अर्थतन्त्रमा पनि टेवा पुग्छ, होइन त?
हो,
बुझ्नु सोध्नु छैन।
त्यो पुग्छ कि हेर्ने मान्छे टोइलेटमा पुग्छन्। गीत जति सबै टोइलेटमा बसेर हेर्न लाग्छ कि सबै परिवारसँग बसेर त हेर्नै नमिल्ने गीत, यस्तो पनि निकाल्यो गीत।
ल हेर ल हेर, यिनको कुरा। आजभोलिको जमाना पनि कोही एकै ठाउँमा बसेर पुरानो जमाना जस्तो टिभी हेर्छन् त। आजभोलिको जमाना भनेको त प्रत्येकको आफ्नो आफ्नो कोठामा बसेर मजाले आफ्नै तालमा मोबाइल हेरेर मोज मस्ती गर्छन्। अनि कसलाई के को लाज शरम भएर।
खुब हाँस्या छ होइन, दुई चार पैसा कमाइन्छ भ्युज बढ्छ भन्दैमा यस्तो छाडा गीत निकाल्यो। तिमीहरू घर बाबामा दिदीबहिनी छैनन्, खुब इज्जत बढ्यो होला है तिमीहरूको।
इज्जतै नबढे पनि मोबाइलमा भ्युज बढेको बढे छ के रे, अब ठिकठाक ट्रेनिङ नम्बर 1 मा पर्छ।
तिमीहरूको बेइज्जत पनि ट्रेन्डिङ नम्बर 1 मै परोस्।
हेलो डाइरेक्टर साहब,
लटे युट्युबमा गीत आएपछि त सबैले हाई हाई गरे होला नि है लट्टे?
के का हाई हाई गर्थे, घर स्वास्नीले बाई बाई गरिसके यहाँ चाँडो गिलिट डिलिट गरेर आऊ नत्र घरै नआऊ भनेर भन्छ घर कि नौली मायाले। ल न डाइरेक्टर साहब, त्यो गीत त डिलिट हानिदिनु पर्यो।
के अरे गीत डिलिट हान्न पर्यो अरे? गीत डिलिट हान्ने होइन, त्यहीँ आएर तेरो मुखमा दुई मुक्का हान्छु मैले।
ठिक छ त नि डाइरेक्टर साहब, डिलिट नहान्नुहोस् त नि। त्यो गीतबाट मलाई मात्र डिलिट गर्न मिल्दैन कम्प्युटर लगेर।
तँलाई मात्र कम्प्युटरबाट डिलिट गर्ने होइन, तँलाई बरु भिरतिर लिएर हुत्याएर तँलाई मात्र डिलिट गर्न मिल्छ, बुझिस्?
त्यो गीतबाट अब मेरो टाउको काटेर अर्कोको टाउको लिएर हालिदिनु नि त त्यहाँ कम्प्युटर लसी मिल्ला नि। बर्बाद भयो, लाजै मर्दो भयो, सबैले छिची थुथु अर्न थाले।
त्यहाँ त गणेश भगवान् के रे, गणेशको टाउको काटेर उता हात्तीको टाउको ल्याएर जोडे जस्तो हुन्छ यो कम्प्युटरमा? नचाहिने कुरा गर्छस्, फोन राख।
काटे त टाउको काटिदिनुहोस् भनेको फोनै काटे। अब कहाँ जाने होला म?
मैले त किन पठाउँथेँ त्यस्तो छाडा गीत खेल्न, अब सिधा खान के अरे को कोले फसाइदिएछन् नि, त्यस्तो फसाएर त्यस्तो छाडा गीत खेलाइदिएछन्, अझ 10,000 सुद्धा हाल्न लाग अरे। मैले गीत फाल्न लगाएको, युट्युबमा फालेर आऊ है भनेको, फाल्यौ गीत फाल्न लगायो?
हिट भइरहेछ, नफाल भन्छन् के अहिले।
ए हिट भइरहेछ नफालौँ भन्छन् त, जा त नि जा, जसले गीत हालेको त्यसैको घर गएर बस्छ, त्यहाँ गीत नफाले त घरै नमुन्टी, बुझिस्?
नेपाली महिलाहरूको महान चाड हरितालिका तिजलाई छाडा गीतमा खेलेर हरिबिजोग बनाउने लटे हो कि समाजबाट सिधै हटे भन्ने महान व्यक्तिलाई, महान त के भन्ने, सिधै हान व्यक्तिलाई जुत्ताको माला र बेइज्जतीको प्रमाणपत्र सहित कालो मुसो लगाएर सम्मान गरिएको छ। ताली बजार होइन, गाला बजाएर सम्मान गर्नुपर्छ साथीहरू।
होइन क्यारा पानी खनाइदिएछ के मेरो ज्यानमाथि।
गीत पनि फोहोरी खेल्यो, मान्छे नि फोहोरी भयो होला नुहाइदिएको।
अब यसै भिज्यो उसै भिज्जा, साबुन पनि लिएर आइज, मिची मिची नुहाउँछु।
एकछिन यहीँ बस है त, म भाँडो धुने साबुन लिएर आउँछु।
हो यो काम गतिलो नगरेपछि त मान्छे त नराम्रोसँग हेप्दा रहेछन्।
डिरेक्टर साहब, होइन, हामीले यो गीत निकालेपछि त यति धेरै गाली खाइयो कि मैले जीवनमा यति धेरै गुन्डागर्दी गरेँ, यति धेरै गाली त अहिलेसम्म खाएको थिएन। के भएको हो यस्तो?
त्यही त नि प्रोड्युसर साहब, हेर्नुहोस् न, अब हिट होला भनेर यस्तो गीत निकालियो, अहिले हाम्री आमा त्यो गीत सुनेर फिट भइछिन्। के गर्ने? हामीले यो तिजको छाडा गीत निकालेका रहेछौँ। हामीले त आफूले आफूलाई समाजबाट घोक्रे ठ्याक लाएर निकालेका रहेछौँ। हामीले त युट्युबमा भ्युज बढेको मात्रै हेरेका रहेछौँ, हामीले आफ्नो इज्जत घटेको देखाएर रहेछौँ त्यसमा। हेर्नुहोस् प्रोड्युसर साहब, अब हामीले यो सब आम जनतासँग दर्शकसँग माफ मागेर तिजको एउटा यति राम्रो गीत निकालौँ, हाम्रो यो नराम्रो गीतको छवि पनि हटोस्। सबैसँग माफी मागेर, आम दर्शकसँग माफी मागेर एउटा गतिलो तिजको गीत निकाल्न पर्यो।
किन्देऊ न बुढा सिराइ लाउने शिरफुला, किन्देऊ न बुढा सिराइ लाउने शिरफुला।
क्यार्न चाहियो र बुढी, क्यार्न चाहियो र?
त्यही शिरफुल लिएर माइत जान्छु का बुढा, माइत जान्छु का बुढा, माइत जान्छु का।
किनिदिन्थे तिमीलाई सिरै लाउने शिरफुला, किनिदिन्थे तिमीलाई सिरै लाउने शिरफुला। पैसा छैन का बुढी, पैसा छैन का, किनिदिने मन थियो पैसा छैन का बुढी, पैसा छैन का बुढी, पैसा छैन का।
पहिला छाडा गीत निकालेर सुन्नै नसकिने, नाच्न त कुरै छोडिदिउँ, कस्तो है। अहिले साह्रै राम्रो गीत निकाल्नु भएको रहेछ। यो साह्रै राम्रो गीत निकाल्नु भएको उपलक्ष्यमा हाम्रो रत्न आमाको समूहको तर्फबाट हजुरहरूलाई सम्मान गरिएको छ। ताली बजाउनुहोस् साथी। यस्तै गीतको अपेक्षा राख्छौँ है हामीले। है दाइहरू, साह्रै राम्रो लाग्यो है।
क्यार्न चाहियो र बुढी, क्यार्न चाहियो र?
काठमाडौँ र चितवनको अपार सफलतापछि तपाईहरूको माझमा पोखरेली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पनि सेवा दिनको लागि सोफा हब काठमाडौँ चाहिँ पोखराको पर्स्याङमा चाहिँ हामीले सुरु गरेका छौँ। तपाईहरूलाई चाहिँ एकदमै विशेष छुटका साथ होलसेल मूल्यमै सोफा, फर्निचर, खाट, दराज, बेड, डाइनिङ टेबल र तपाईहरूको आवश्यकता अनुसार तपाईहरूको घरमा गएर मेजरमेन्ट गरेर पनि हामीले बनाइदिनेछौँ। सोफा हब कहाँ छ भन्दा तपाईँ हामी सबैलाई पाएक पर्ने ठाउँ पर्स्याङ र सशस्त्र क्याम्पको बिचमा गणतान्त्रिक चोकैमा रहेको छ। तपाईँले यहाँ चाहिँ मजाले पार्किङहरूको पनि व्यवस्था रहेको छ।
ओए, प्लेनमा जाम भनेर उहरे जिद्दी अड्ती नि। हेर त, बसभित्रै एसी हिटर, रिमोट कन्ट्रोलबाट चल्ने सोफा सिट, अब सुविधाजनक टोयलेट, एयर होस्टेसहरूले एक्सक्युज मी सर के खानुहुन्छ भनेका छन्, खानेकुरा ल्याएका छन्, ल्याएका छन्, खाने फुर्सदै छैन। झन् गुड्दा त सलललल उडे जस्तो लाग्ने। ओइ तँलाई गुडे जस्तो लाग्छ? अब जिन्दगीको गोरेटो डोर्याउने तेरो बा, सुरक्षित गन्तव्यमा पुर्याउने जगदम्बा।
ए सर कहाँ झर्या भने नि यस्ता रेस्टुरेन्ट हाइवेमा कति छन् कति उतै खाउँला नि।
यस्ता हाइवेमा तिम्रा जस्तो ट्याउसी जति पनि पाइन्छन् होला, तर यस्तो राम्रो बस्न र खाना व्यवस्था भएको नयाँ पुल रेस्टुरेन्ट एन्ड लज चाहिँ अन्त पाइँदैन। हिँड आन्छो।
यति मिठो खाना भयो भने रहेछ, धन्नै छुटन्छु नि म।
नयाँ पुल रेस्टुरेन्ट एन्ड लज, बन्दीपुर 6, नयाँ पुल, तनहुँ। हामी कहाँ लोकल कुखुरा, लोकल माछा र अरिङ्गालका विभिन्न परिकारहरू पाइनुका साथै नेवारी खाजा, खाना र आरामदायी एसी रुमको व्यवस्था छ। सम्पर्क 9865580367, मोबाइल नम्बर 9846165434। प्रोप्राइटर सञ्जीव श्रेष्ठ।
के गर्ने, बहिनी पनि राम्रो छ भन्नुहुन्थ्यो, भने भन्दा नि राम्रो रहेछ नि।
साथी, आज म तिमीलाई खाना खुवाउन लिएर जान्छु है। तिमीले हिजो खाना खुवाउँछौ भनेर कुटाइ खुलायो, अझै दुखेर म त जान। आऊ के जाम, आज म साँच्चीकै खुवाउँछु। नै नै साँच्ची आज म खाना खुवाउँछु क्या? कसम कसम। साँच्ची साँच्ची। जाम त नि जाम।
ओहो साथी, कति दिनसम्म खाना नपाइएको थियो, आज तिमीले गर्दा खाना पाइयो।
मैले गर्दा चाहिँ होइन, बरु दीप गार्डन रेस्टुरेन्टले आज हामीलाई फ्रीमा खाना खान दियो। दीप गार्डन रेस्टुरेन्ट, पोखरा 16 दीप, क्याइसिङपु। हाम्रा सेवाहरू: बच्चाहरूका लागि खेलौना भएको फन पार्क, विवाह व्रतबन्ध पास्ने, बर्थडे मनाउनका साथै मिटिङ हलका लागि उपयुक्त सभा हल र खुल्ला चौर भएको क्याटरिङ सर्भिस, होम डेलिभरीको व्यवस्था भएको क्याइसिङ पुलको दृश्य अवलोकन, शान्त वातावरणमा शुद्ध नेपाली खाना तथा खाजा साथै पार्टीको लागि अति उत्तम। सबैभन्दा माथिको अर्डरमा होम डेलिभरीको व्यवस्था गरिएको छ। मोबाइल नम्बर 9856011130, प्रोपाइटर विकास।